मलाई दाल भात एकदम मनपर्छ।
हजुर।
तर तीन पटक हरेक दिन मिठो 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 छ, मिठो थियो, राम्रो, तर तीन पटक हरेक दिन।
तपाईँको नाम के हो?
मेरो नाम सम्राट।
मेरो नाम अमेरिकामा मेडिसिन हो, तर मेरो नाम नेपालमा उर्वशी।
उर्वशी।
मेरो नेपाली नाम किरण हो।
बफ मोमो एकदम मनपर्छ। मेरो दाइको मासु पसल, तर मेरो दाइलाई कुखुराको मासु मन पर्दैन। किन?
हाम्रो घर पोखरा हो, पहिलो पटक आएको।
कस्तो छ?
तपाईँको गाउँ?
मेरो गाउँ कस्तो छ?
अमेरिका भाषा बिर्से छैन?
बिर्सै छैन।
बिर्से छैन। नमस्ते।
हजुर,
सन्चै छु। भाङ्रा, यसको नाम भाङ्रा।
भाङ्रा, भाङ्रा बनाउनुहुन्छ?
हजुरले सिकाउने हो नेपाली?
हजुर, उहाँ पनि क्लास पनि हुन्छ अलिअलि।
ए, क्लास पनि हुन्छ। कति भयो नेपाली सिक्नु भएको?
एक महिना।
एक महिना भयो?
एक महिना अघि नेपालमा आएको।
हजुर।
र हरेक दिन नेपाली भाषा सिक्छु।
कति घन्टा दिनमा?
कति घन्टा? मेरो विचारमा 5 घन्टा।
5 घन्टा क्लास?
हरेक दिन।
ए।
कहिलेकाहीँ 3, कहिलेकाहीँ 5।
हजुर। कुन देशबाट आउनुभएको नि हजुर?
मेरो घर अमेरिकामा हो।
अमेरिकामा हो?
या, अमेरिकामा छ, अमेरिका हो। बिरल हो।
बिरल। नेपाल फर्स्ट टाइम आउनुभएको?
मेरो पहिलो पटक।
ए, कस्तो लाग्यो नेपाल?
मलाई नेपाल एकदम मनपर्छ।
एकदम।
सबै एकदम राम्रो छ।
एकदम राम्रो छ। अनि मलाई मनपर्छ।
किनभने
यो गाउँको नाम के हो?
मेरो गाउँ?
यो गाउँ।
होइन, होइन, यो।
ओ, तान्तिङ।
तान्तिङ।
तान्तिङ, गाउँको नाम तान्तिङ हो।
हजुर।
या।
एक महिनामा राम्रो सिक्नु भएछ नेपाली।
धन्यवाद। कहिलेकाहीँ मेरो नेपाली भाषा राम्रो, कहिलेकाहीँ मेरो नेपाली भाषा नराम्रो। तर हरेक दिन म कोसिस गर्छु।
हजुर, कोसिस एकदम राम्रो छ।
धन्यवाद।
होइन, प्रोनाउन्सिएसन राम्रो छ कि उहाँको।
हजुर, हजुर।
त्यो गोरा मान्छेहरूले प्रोनाउन्सिएसन गर्दाखेरि अलि अप्ठ्यारो तरिकाले बोल्नुहुन्छ नि, उहाँ बाहुन छेत्रीले जस्तै बोल्नुभएको छ कि। नेपाली भाषा त बाहुन छेत्री राम्रो बोल्नुहुन्छ नि, त्यस्तै तपाईँको भाषा पनि एकदम राम्रो छ।
धन्यवाद, धन्यवाद दाइ।
काठमाडौँमा एक महिना बाहुन छेत्रीकै घरमा राखेर।
ए,
दिउँसो चाहिँ अहिले यहाँको जसरी क्लास हुन्छ, बिहान बेलुका चाहिँ उहाँ परिवारसँग राखेर।
हजुर, हजुर। हजुरले नि सिकाउनुहुन्छ?
अनि यहाँ चाहिँ यहाँ पनि फेरि यसरी घर घरमा राखिन्छ के अरे।
मेरो परिवार।
हजुर।
दिउँसो चाहिँ क्लास हुन्छ, बिहान बेलुकै हामीसँग सिक्ने।
हजुर, हजुरको परिवार?
मेरो परिवार काठमाडौँमा 10 जना हुनुहुन्छ। तर मेरो परिवार अमेरिकामा तीन जना हुनुहुन्छ। तर मेरो परिवार नेपालमा एकदम मनपर्छ।
हजुर।
सबै धेरै राम्रो, धेरै धेरै रमाइलो।
अब कति सिक्ने नेपाली भाषा? एक महिना अझै?
या, एक महिना अघि।
होइन, होइन। अब फेरि नेपाल कति महिना बस्नुहुन्छ तपाईँ?
ओ, नेपालमा जम्मा टोटल 5 महिना बस्छु।
यहीँ गाउँमै, ताङतिङमै?
ताङतिङ छैन, होइन, ताङतिङ होइन। 5, नो, 4 दिन पछि ताङतिङ बस्छु।
हजुर।
होइन, होइन। 4 दिन ताङतिङ बस्छु, 4 दिन पछि
पोखरा। ओके, ओके, ठिक छ। ओके, फेरि। सो 5 दिन ताङतिङ बस्छु।
हजुर।
4 दिन पछि पोखरामा जान्छु।
हजुर।
र 2 दिन पोखरा बस्छु। त्यसपछि काठमाडौँ जान्छु।
हजुर।
र 3 महिना काठमाडौँमा बस्छु।
3 महिना काठमाडौँ बस्नुहुन्छ? घुम्ने काठमाडौँ कि पढ्ने काम?
अहिले म विद्यार्थी हो।
विद्यार्थी।
सो पढ्ने।
ए, पढ्ने।
पढ्ने। तर मेरो विचारमा 1 महिनापछि मेरो साथी विद्यार्थीहरू सिमीगाउँ।
हजुर।
गाउँ, या, सिमीगाउँ
सिमीगाउँ जानुहुन्छ।
जानुहुन्छ, जान्छौँ।
हजुर।
सिमीगाउँ भनेको पश्चिम?
सिमीगाउँ। धेरै धेरै
दोलखा जिल्लामा पर्छ।
दोलखा जिल्लामा।
धेरै मेरो शिक्षक शिक्षिका, उहाँको घर सिमीगाउँ।
ए।
त्यसकारण धेरै धेरै मान्छे सिमीगाउँ जान्छौँ।
हजुर, हजुर।
तपाईँले नेपाली भाषा सिकेर पछि के गर्नुहुन्छ?
थाहा छैन।
किन इन्ट्रेस्ट लाग्यो नेपाली भाषा?
किनभने मलाई धेरै उत्सुक लाग्यो सबै
ए।
भाषा सिक्न।
कुरा, या, भाषा सिक्छु।
भाषा सिक्न।
र मलाई नेपाल मनपर्छ।
हजुर।
धेरै कुरा, धेरै रिजन्स के हो?
हजुर।
कुरा?
कारणहरू।
कारण, धन्यवाद, कारण।
धेरै कारणहरू।
धेरै कारण। तर लाइक संस्कृति, भाषा, मेरो पहिलो पटक like anywhere in Asia.
हजुर।
र मलाई हिमाल मनपर्छ र लाइक मान्छे गफ
गफ गर्न।
गफ गर्न मन लाग्छ।
हजुर।
र सबै, सबै।
सबै है?
सबै।
हजुरको नाम के होला?
मेरो नाम अमेरिकामा म्याडिसन हो।
म्याडिसन।
म्याडिसन हो। तर मेरो नाम नेपालमा उर्वशी।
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 उर्वशी शर्मा।
उर्वशी। अहिले उर्वशी गुरुङ, तर काठमाडौँमा उर्वशी कार्की।
उर्वशीको मिनिङ के हो, थाहा छ?
उर्वशी, परी, परी आकाशमा।
हजुर, हजुर।
किनभने मेरो पहिलो पटक मेरो परिवार भेटे।
हजुर।
भेटे, त्यो राति धेरै धेरै नाचेको, धेरै गीत गाउने र धेरै धेरै रमाइलो थियो।
रमाइलो भएको। ए, हजुर।
र मेरो परिवार, "ओ, तपाईँको नाम उर्वशी हो।" Like, ठिक छ। मेरो साथी राम।
राम, तपाईँ नेपाली बोल्नुहुन्छ?
अलिअलि।
अलिअलि। तपाईँको नाम?
मेरो नेपाली नाम राम हो।
राम।
तर अनि उहाँको नाम अमेरिकामा ओवेन।
ओवेन हो। ए, ओके। तपाईँ सँगै आउनुभएको? ए।
3 वर्ष अघि ओवेन र म भेटे अमेरिकामा।
हजुर। हजुर।
स्कुलमा, उस्तै उस्तै स्कुल।
हजुर, हजुर।
तर 11 विद्यार्थी अमेरिकामा नेपालमा
हजुर।
आउनुभयो?
आउनुभएको छ।
आउनुभयो छ।
11 जना विद्यार्थी आउनुभएको छ।
र या, नेपाली भाषा सिक्छ।
उर्वशीको नेपाली राम्रो कि रामको नेपाली राम्रो?
मेरो विचारमा
दुवैजनाको।
तपाईँको विचारमा कसको कसको नेपाली भाषा राम्रो छ?
कसको राम्रो?
उहाँको।
उहाँ धेरै बोल्नुहुन्छ, तर राम धेरै बोल्नुहुन्न। त्यसकारण।
कहिले कहिले काहीँ राम अलिअलि लाज लाग्यो।
लाज लाग्नुहुन्छ।
साई। तर उर्वशी लाज लागेको छैन।
लाग्दैन।
लाग्दैन।
एकदम खुसी लाग्यो उर्वशीलाई भेटेर। नेपाली हजुरको एकदम राम्रो छ, अझै राम्रो गर्दै जानुहोस् है।
धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, मिठो बोल्नुभयो।
धन्यवाद।
राम पनि एकदम मिठो बोल्नु हुँदो रहेछ, थोरै बोल्ने तर मिठो बोल्ने रहेछ राम।
थोरै बोल्ने बानी, बानी धेरै बोल्ने, थोरै बोल्ने बानी हुन्छ नि। उहाँ धेरै धेरै जेन लाज मान्ने, थोरै बोल्ने।
कता गएर आउनुभयो?
विचारमा धेरै राम्रो मान्छे, धेरै राम्रो मान्छे।
हजुर, हजुर। अहिले गाउँ घुमेर आउनुभएको कि क्लास?
क्लासबाट आएको भन्दा।
क्लास।
गाउँ घुमाउन
आज क्लास थियो।
ए।
यसो घुमाउने।
क्लास त्यहाँ।
तर मेरो विचारमा दिदी मसँग पसलमा जानुहुन्छ।
हजुरको गुरु हो उहाँ, गुरुआमा?
गुरुङ आमा। Well, आमा, दिदी।
दिदी।
ए, उहाँको घरमा बस्ने?
ए, तपाईँ घरमा बस्नुहुन्छ?
हजुर।
ए।
मेरो दिदीको नाम रोसमाया गुरुङ।
रोसमाया गुरुङ।
मेरो विचारमा मेरो दिदी धेरै राम्रो मान्छे, धेरै राम्रो मान्छे। तर आज बिहान त्यो कुकुर मसँग धेरै घुम्यो। आज बिहान सबै
गाउँ।
रिभरको, रिभर के हो?
खोला।
खोला, खोला। खोलामा घुम्ने।
हजुर।
कुकुरसँग।
हजुर।
र धेरै, धेरै राम्रो। धेरै घाम र हिमाल।
राम्रो थियो बिहान भ्यू?
धेरै राम्रो।
ए, हजुरसँग आएको यो कुकुर अहिले के हो यसको नाम?
कुकुरसँग रियल नेम थाहा छैन, तर मेरो विचारमा कुकुरको नाम माइका।
माइकल।
किन माइका?
माइका।
किनभने धेरै जसो छैन, कहिले थाहा छैन the correct word, तर some metamorphic rocks धेरै shiny।
ए।
त्यसकारण shiny rocks को नाम माइका हो र रातो कुकुर, shiny rocks, घाम।
ए। हजुर, हजुर। त्यही भएर माइका।
मेरो विचारमा माइका। माइका हो। मेरो विचारमा धेरै राम्रो कुकुर।
हजुर। हजुर। अनि तपाईँहरू दुईजना मात्रै आउनुभएको नेपाली?
छैन, 11।
11 जना?
11 जना।
सबैजना नेपाली सिक्ने? ए।
तर कोही कोही विद्यार्थी नेपाली भाषा धेरै राम्रो, धेरै जसो।
ठिकै।
Yeah, सबै विद्यार्थी नेपाली सिक्छौँ। हाम्रो शिक्षक र शिक्षिका एकदम राम्रो।
एकदम राम्रो।
एकदम राम्रो।
ए हो।
धेरै राम्रो।
गाह्रो छ नेपाली सिक्न?
अलि अलि गाह्रो, तर मेरो विचारमा किनभने धेरै राम्रो शिक्षक र शिक्षिका।
त्यही भएर सजिलो भयो सिक्न।
सजिलो।
हजुर, हजुर।
सजिलो, तर गाह्रो सजिलो। मलाई अलिअलि रुगा लाग्यो।
चिसो। रुगा लाग्यो? ए, ल, न्यानो भएर बस्नु होला। धेरै खुसी लाग्यो हजुरहरूलाई भेटेर, धेरै खुसी लाग्यो। हजुर विदेशबाट आएर हाम्रो नेपाली भाषा सिक्नुभयो रहेछ, राम्रो बोल्नुभएको रहेछ। अझै प्रगति गर्दै जानुहोस् है। हस्, धन्यवाद। माइका अरे उसको नाम चाहिँ।
माइका।
हेलो माइका। नमस्ते।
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 यसो घुम्ने भनेर विदेशी।
उहाँ नि नेपाली सिक्नुहुन्छ? ए।
उर्वशीको साथी हो?
हजुरको नाम चाहिँ?
मेरो नेपाली नाम किरण हो।
किरण।
किरण गुरुङ।
ए, किरण गुरुङ।
ताङतिङमा।
ताङतिङमा किरण गुरुङ।
अनि हजुरको घर कता? हजुर कुन देशबाट आउनुभएको नि?
अमेरिका।
अमेरिकाबाट।
अमेरिकामा, क्यालिफोर्नियामा।
अमेरिकामा चाहिँ नाम के हो?
मेरो नाम अमेरिकामा क्लेयर हो।
क्लेयर हो। यहाँ चाहिँ किरण।
किरण।
सेम सेम रहेछ।
तपाईँको नाम के हो?
मेरो नाम सम्राट। सम्राट हो। हजुर पनि 1 महिना भयो नेपाली सिक्नुभएको?
1 महिना बसेँ।
हजुर, 1 महिना बस्नुभयो। ए।
सिक्दै हुनुहुन्छ।
सबै अमेरिकाबाट आएर नेपाली भाषा सिक्नुभयो रहेछ है। गाह्रो छ नेपाली भाषा?
अलिअलि गाह्रो छ, तर मेरो विचारमा अङ्ग्रेजी भाषा धेरै गाह्रो।
अङ्ग्रेजी भाषा गाह्रो
छ।
नेपाली ठिक छ।
तपाईँ क्यालिफोर्निया हो?
हो।
तपाईँ नेपालमा आएर नेपाली सिक्नुभयो। म तपाईँको देश क्यालिफोर्नियामा आएर अङ्ग्रेजी सिक्छु है। अब मेरो नाम चन्द्र हो। अब क्यालिफोर्नियामा गएर के नाम राख्ने मेरो?
होला।
च्यान्डलर ठिक होला। च्यान्डलर।
च्यान्डलर।
नेपाली नाम चन्द्र है।
च्यान्डलर राम्रो नाम।
फ्रेन्ड्सको च्यान्डलर।
मिनिङ थाहा छ चन्द्र?
च्यान्डलर। मिनिङ थाहा छैन। अमेरिकामा।
चन्द्र, चन्द्र।
चन्द्र।
चन्द्र, मुन।
चन्द्रमा भनेको मुन नेपालीमा, चन्द्रमा।
पनि।
जुन, जुन, जुन पनि हो। हजुर। सबैजना धन्यवाद। सबै कति राम्रो नेपाली बोल्नुहुँदो रहेछ।
तपाईँ यहाँ अहिले घुम्नुहुन्छ कि?
घुम्ने, आज आएको पोखराबाट, आज बस्ने अनि भोलि।
हाम्रो घर पोखरा हो।
एक राति बस्नुहुन्छ?
हजुर, आज एक रात बस्ने।
हाम्रो घर पोखरा हो। यो फर्स्ट टाइम आएको यहाँ, पहिलो पटक आएको।
कस्तो छ?
तपाईँको गाउँ?
तपाईँको विचारमा ताङतिङ, मेरो गाउँ कस्तो छ?
हामीलाई हजुरको गाउँ एकदम राम्रो लाग्यो।
किरण राम्री, किरणको गाउँ राम्रो।
एकदम राम्रो छ गाउँ। सबै कति राम्रो नेपाली बोल्ने है।
किरण, यसो घुमेर आऊँ है।
घुम्न जाने। आमाले घुमाउँदै हिँड्नुभएको?
हजुर।
ए, हजुर।
एकछिन कहिलेकाहीँ त घुमाउनु पर्यो है।
हजुर, हजुर। हजुरले सिकाउनुहुन्छ नेपाली?
हजुर, म मेरो प्रत्येक 2 वर्षमा, 1 वर्षमा दुई पटक आउनुहुन्छ के अरे।
हजुर, हजुर।
त्यसकारण म कहिलेकाहीँ आफ्नो घरमा हुँदाखेरि घुमघाम, आफ्नो ठाउँमा यस्तो छ उस्तो भनेर त्यो देखाउनको लागि उनीहरूलाई।
नेपाली भाषामै सिकाउनुहुन्छ सबै? ए, हजुर, हजुर। राम्रो नि, एकदम राम्रो। सजिलो नि भयो।
2-3 मिनट।
हामी अहिले यहाँ उर्वशी बस्ने घरमा आएका छौँ हेर्नलाई। आमाले इन्भाइट गर्नुभयो हामीलाई। आहा, कति राम्रो रहेछ है। वा, कस्तो राम्रो।
घर धेरै धेरै राम्रो र अलि बेटर देन मेरो घर काठमाडौँमा।
ए, काठमाडौँको घरभन्दा राम्रो।
मेरो घर काठमाडौँमा राम्रो।
हजुर।
राम्रो छ। तर मेरो घर काठमाडौँमा धेरै मान्छे छ।
ए।
त्यसकारण धेरै बिजी।
धेरै हल्ला छ, यहाँ शान्त छ है, आनन्द छ यहाँ बस्नलाई। खाना मिठो बनाउनुहुन्छ?
खाना एकदम मिठो।
एकदम मिठो।
एकदम मिठो। हरेक दिन, लाइक, खाजा बिहानमा, लाइक, खाना बेलुका एकदम मिठो।
हजुर। बिहान बेलुका खाना, बिहान खाजा सबै राम्रो।
सबै, सबै खाना एकदम मिठो।
ए, हजुर।
हिजो बिहान मेरो विचारमा रोटी, कुन रोटी?
गिलो रोटी।
गिलो रोटी।
कोदोको रोटी।
ए।
मेरो विचारमा the best गिलो रोटी नेपालमा।
नेपालमा।
एकदम राम्रो, धेरै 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 मिठो थियो।
हजुर।
बट गिलो रोटी हिजो बिहान खाएँ।
कोदोको गिलो।
हजुर।
र दाल भात, भात, मासु, साग, सबै धेरै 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 राम्रो। अलिअलि पिरो छ, तर मलाई एकदम मनपर्छ। तर मलाई अलिअलि खोकी लाग्यो, त्यसकारण धेरै, तर धेरै मिठो।
नेपाली खाना मनपर्छ?
नेपाली खाना एकदम मनपर्छ। दाल भात, लाइक, मोमो, रोटी, लाइक, सबै, सबै।
पोखरामा हाम्रो मोमो रेस्टुरेन्ट छ।
ओ।
पोखरामा 2 दिन बस्दा एकपल्ट मोमो खान आउनुहोस्।
ठिक छ। तपाईँको रेस्टुरेन्टको नाम के हो?
सम्राट।
सम्राट? ओके।
सम्राट रेस्टुरेन्ट।
एकछिन, म लेख्छु। किनभने मोमो एकदम मनपर्छ।
Chicken momo, mutton momo, veg momo available.
ठिक छ। ओके। फेरि?
सम्राट। SAMRAT।
RAT।
SAMRAT।
Okay, ठिक छ।
सम्राट रेस्टुरेन्ट, चिप्लेढुङ्गा।
Yes.
चिप्लेढुङ्गा।
Restaurant.
चिप्लेढुङ्गा।
चिप्लेढुङ्गा?
ढुङ्गा।
चिप्ले ढुङ्गा।
लेखेको भयो कि भएन हेर्दै एकछिन, एकछिन।
चिप्लेढुङ्गा?
C.
Okay.
Yeah. Oh, Good.
okay. Okay, धन्यवाद।
एकदमै राम्रो।
ओके, ठिक छ, धन्यवाद।
तपाईँलाई इन्भिटेसन।
इन्भिटेसन।
मलाई उत्सुक लाग्यो।
कति प्लेट खानुहुन्छ मोमो?
12 पिस।
ए।
मेरो शिक्षकको नाम सोर्जजी। सोर्जजी बफ मोमो एकदम मनपर्छ। मेरो विचारमा हरेक दिन, हरेक दिन सोर्जजी, like, talks about बफ मोमो।
बफ मोमो, ए।
लाइक हरेक पटक क्लास, नेपाली कक्षामा एक्जाम्पल सेन्टेन्स, ओ, हिजो बफ मोमो खाएको हिजो, लाइक, हरेक दिन, हरेक दिन, हरेक दिन बफ मोमो, बफ मोमो, बफ मोमो।
हरेक दिन।
हाम्रोमा चिकन अनि खसीको मोमो पाउँछ।
मलाई कुखुराको मासु मनपर्छ।
मोमो।
र या, मोमो र मेरो काठमाडौँमा मेरो दाइको पसल, मासु पसल, तर मेरो दाइलाई कुखुराको मासु मन पर्दैन।
मन पर्दैन।
किन? तर उहाँलाई धेरै खसी मनपर्छ। त्यसकारण मेरो विचारमा तीन पटक हरेक हप्ता
खसी।
खसीको मासु।
उहाँको रेस्टुरेन्ट 30 वर्ष भयो।
30 वर्ष भयो?
30 वर्ष।
धेरै राम्रो। धेरै राम्रो।
सम्राट रेस्टुरेन्ट। अनि उहाँको नाम सम्राट।
सम्राट।
म छोरा।
छोरा।
मेरो बाबा।
धेरै राम्रो।
बुहारी।
धेरै राम्रो। बुहारी, ओके।
मेरो बुढी।
परिवार, धेरै राम्रो।
अनि सम्राट मगरको भिडियो दिनदिनै आउँछ।
ड्याडी, फोन गर्नु न रे, फोन साइलेन्स गर्नु।
एकछिन फोन नगरौँ न है।
Very important.
हजुर। बुढीको फोन। बुढीको फोन।
बुझेँ, बुझेँ। Very important.
श्रीमती।
श्रीमती।
खुसी श्रीमती, खुसी लाइफ।
श्रीमती खुसी, जिन्दगी खुसी, होइन?
सम्राट मगरको यो भिडियो खिचेर दिनदिनै भ्लग आउँछ।
ओके, एकछिन।
फेरि फोन।
म लेख्छु।
तपाईँ फुर्सदमा हेर्नुहोस् सम्राट मगर। नेट छ होला नि यहाँ?
तर अहिले बत्ती नभएको।
ए, बत्ती गएछ अहिले।
आज
बत्ती गयो है।
कक्षामा देवनागरी लेखेँ र धेरै गाह्रो किनभने at first सजिलो किनभने ख, म, ल, ब, ग, लाइक राम्रो।
हजुर।
तर अहिले ऐ, औ, उ, लाइक धेरै भावल्स, धेरै र
चक्कर आएको छ।
धेरै धेरै गाह्रो। र लाइक राम्रो, ठिक छ, लाइक 26, अलि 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 अलि
गर्दा गर्दा धेरै भयो।
तर राम्रो किनभने म पढ्छु।
तर अब त तपाईँको प्र्याक्टिकल छ, एकदम राम्रो हुन्छ अब। धेरै राम्रो भएछ। अब तपाईँ बोल्दै जानुहोस् नेपालीसँग, त्यही नै तपाईँको क्लास। सजिलो छ अब, स्टेज राम्रो छ हजुरको, सजिलो छ।
पदिना चिया पकाएको छु मैले।
जाने भनेको आमाले चिया बनाइसक्नु भयो रहेछ।
पदिना चिया पकाएको छु थोरै।
के चिया आमा यो?
पदिना चिया।
पदिना चिया।
हजुर।
दिदीको चिया एकदम मिठो।
लिनुहोस्।
सुरु गरेँ। Cheers.
Cheers. गफ गरेको रमाइलो भयो। आमाले चिया पनि बनाइसक्नु भयो रहेछ। मिठो। पारी सिक्लेसमा पनि बत्ती बलेर झिलिमिली देखिन थालेको छ। यो भ्यू अनि यहाँ एसएनएस होमस्टेलाई चाहिँ बाई भनेर अब हामी निस्किन्छौँ। र उर्वशीलाई चाहिँ एकदम रुगा लागेको रहेछ, त्यही भएर मेडिसिन चाहिन्छ कि भनेर सोध्दैछ बुढीले। बत्ती पनि आयो अहिले चाहिँ। के मेडिसिन चाहिन्छ?
चाहिँदैन।
छैन?
ज्वरो छैन।
ए हो।
There's no fever.
A, sore throat?
अहिले मेरो घाँटी दुखेको छैन।
ए।
धेरै राम्रो, तर अस्ति मेरो घाँटी धेरै दुख्यो। तर अहिले ठिक छ।
ए ल, न्यानो भएर बस्नुहोस् है। हस्, हामी पनि जान्छौँ अहिले। फाइनल गुड बाई, धेरैचोटि बाई बाई भने है।
Final bye.
फेरि भेटौँला।
ओके।
रेस्टुरेन्टमा आउनुहोस् टाइम भयो भने है। हस्, हुन्छ। हस्।
I will.
हुन्छ, हस्, हुन्छ।
मलाई धेरै उत्सुक लाग्यो।
हस्, धन्यवाद। ल, शुभरात्रि। विदेशीहरू कस्तो मजाले बोल्ने के है ड्याडी? कस्तो राम्रो बोल्ने है।
उहाँको प्रोनाउन्सिएसन स्पष्ट छ।
फेरि शुद्ध उच्चारणहरू, शब्दहरू पनि त्यस्तै के है। हामीले बरु बोल्ने बेला बेला बेलामा इङ्ग्लिस शब्दहरू आउँछ नि, प्लस फेरि उनीहरूलाई सजिलो हुन्छ भनेर मैले बेला बेलामा इङ्ग्लिस वर्डै युज गरेको, तर नगरे पनि उहाँहरू एकदमै राम्रो स्पष्ट बोल्नु हुँदो रहेछ। आए, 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 आए। शुभ प्रभात उर्वशी।
नमस्ते।
नमस्ते, फेरि भेट्यो।
यस, फेरि भेट्यो।
आज क्लास छैन?
आज 9:45 बजे।
9:45 बजे?
क्लासमा।
ए।
मेरो विचारमा अलिअलि ढिलो आज, तर ठिक छ।
खाजा खानुभयो?
खाजा खान्छु।
खाजा खाएर अनि क्लास जाने? ए, खाना खाएर लन्च? खाना कि खाजा?
त्यो भए अहिले खाजा खान चाह छैन, तर विद्यार्थीहरूसँग सँगै 11, 11:30 बजे खाजा खान्छौँ।
ए। राम्रोसँग सुत्नुभयो?
एकदम राम्रो।
रुगा कस्तो छ? ठिक छ?
रुगा लाग्यो।
रुगा लाग्यो?
मलाई रुगा र खोकी लाग्यो।
ए।
तर मेरो विचारमा हरेक बिहान र रातिमा राम्रो, तर mostly during the day.
दिउँसो?
Yeah, दिउँसो र ढिलो बिहान ठिक छ।
दिउँसो ठिक छ? ए, बिहान बेलुकी?
1 घन्टा पछि।
ठिक छ, सबै ठिक हुन्छ। घामले गर्दा तातो हुन्छ नि त है।
घाम, yeah.
बाजे, नमस्ते।
बोलेको।
कति राम्रो नेपाली बोल्छन् है। ए, मेसिन लगाए चाहिँ सुन्नुहुन्छ? ए।
मेरो आमा काठमाडौँ, उसलाई Hard of hearing.
ए। बाजे गुरुङ भाषा बोल्ने?
गुरुङ भाषा?
अँ।
गुरुङ थाहा छैन।
मलाई नि थाहा छैन।
Well, एकछिन। थाहा छ एक word.
एउटा।
छेज्यालो।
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 नमस्ते।
नमस्ते भनेको गुरुङ भाषामा छेज्यालो।
यार्साजे, धन्यवाद, मेरो विचारमा। नानी, दिदी।
नानी, दिदी सबै नेपाली। सवनमु।
सवनमु।
सवन मो।
सवन मो।
सवनमो।
सवनमो।
मिन्स सन्चै छ।
Oh, okay.
सन्चै छ? सवनमो। है बाजे? सवनमो बाजे? सवनमो। खोकी लागेछ है?
खोकी लाग्यो।
आज मौसम कति राम्रो।
धेरै राम्रो। किनभने हिमाल धेरै हिउँसँग।
एकदम। हिउँ छ।
हिउँ छ।
हजुर।
एकदम राम्रो। मलाई धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
सधैँ यस्तो क्लियर हुन्छ बिहान?
आज बिहान एकदम क्लियर, एकदम राम्रो।
ए।
तर धेरै जसो बिहानमा pretty clear.
हिजोभन्दा आज राम्रो?
आज एकदम राम्रो। मेरो विचारमा आज best day yet.
ए, आजसम्म बेस्ट, अहिलेसम्म राम्रो।
मेरो विचारमा आज।
हजुर, हजुर। अनि तपाईँ माथि जानुभयो क्रपु डाँडा?
तपाईँको विचारमा कति घन्टा
लाग्छ?
लाग्छ?
4 घन्टा लाग्छ होला।
4? ओके।
बिस्तारै हिँडेर 4 घन्टा लाग्छ होला। सजिलो।
सजिलो।
4 घन्टा रेस्ट गर्दै जाने, आराम गर्दै। पहिला रुगा सन्चो हुनु पर्यो, अनि आराम गर्दै माथि जाने। भ्यू दामी देख्छ होला।
त्यसको मेरो विचारमा करुणाला ना।
हजुर।
जाँदिन।
हजुर।
जाँदिन?
जाँदिन।
जाँदिन, किनभने हरेक दिन 10 बजे क्लास।
ए, सधैँ क्लास छ है?
जान्छु।
तपाईँ सधैँ नेपाली बोल्ने दिनभरि? साथीसँग?
बिहान, या, साथीसँग। 11 विद्यार्थी।
हजुर।
र चार शिक्षक शिक्षिका।
साथी, अमेरिकन साथीसँग नेपाली बोल्ने हो?
हो।
क्लासमा?
क्लासमा। हरेक बिहान।
ए।
सबै विद्यार्थी नेपाली भाषा सिक्छौँ।
हजुर। हजुर।
र बोल्छौँ।
हजुर, हजुर।
तर धेरै जसो दिउँसोमा
हजुर।
फरक फरक लेक्चर्स र धेरै धेरै।
ए, हजुर। अमेरिका भाषा बिर्से छैन?
बिर्से छैन।
बिर्से छैन। उसको खाना हो र?
ए।
खाना अनि बहिनीहरूसँग खाने रे।
ए।
अब एक्लै नखाने रे।
को बहिनीहरू?
यता के छोरीहरूसँग, अब परिवारसँग खाने भन्थ्यो के अरे।
ए। हजुर, हजुर।
स्कुल जान ढिलो हुन्छ, हामी त्यहाँनिर।
ए, तपाईँको खाना।
अनि फेरि उसले चाहिँ धेरै पिरो नि खान्न, पिरोहरू, चटनीहरू नखाने भएपछि दाल र यो मात्रै बनाइदियो कि। हामीले जे खान्छ त्यस्तै खान्छ।
ए, सँगै खाने? ल, हात धोएर खान बस है त। ए, ल।
लेनिसा, तपाईँको उमेर कति वर्ष भयो?
12।
12। राम्रो। मेरो भाइ काठमाडौँमा, मेरो भाइको उमेर 11।
11। ए।
तर he really wants to be 12.
यस्तो राम्रो भ्यू हेर्दै खाना खाने है। आहा।
पानी तपाईँले ल्याउनु भएको छ?
पानी छ र प्रोग्राम घरमा
यहाँ खाने है, ल्याइदिउँ पानी क्लासमा?
या, एक।
ए, अङ्ग्रेजी बोल्नै परेन है, सबै नेपाली।
पहिला नै मैले तिन चारजना यस्तै विद्यार्थीहरू राखेँ।
ए, हजुर, हजुर।
अहिले चाहिँ यिनीहरू यस्तो फेरि त्यो पुरानो घरमा बस्ने भनेर मनिर परेन के।
हजुर। ए।
नाम त टिपेर लगो उनीहरूको इच्छा अनुसार।
हजुर, हजुर।
अनि
उनीहरूलाई फेरि कल्चरल पुरानो घर बस्न मन लाग्छ।
म पुरानो घरतिर हुँदाखेरि मसँग राखेको के यस्तो उनीहरूकै वर्षमा एकचोटि आउनुहुन्छ यिनीहरू।
ए। हजुर, हजुर, हजुर। ए, हजुर।
अनि हामीले जे खान्छ त्यही, यस्तो आइटम साइटम केही गर्नु पर्दैन।
हजुर, हजुर, है। सिम्पल खाना।
सिम्पल।
सिम्पल खाना। तर मलाई दाल भात मनपर्छ हरेक दिन।
हो?
तर, ओके। मलाई दाल भात एकदम मनपर्छ।
हजुर।
तर तीन पटक हरेक दिन।
धेरै भयो है।
मिठो, मिठो, मिठो छ, मिठो थियो, राम्रो। तर तीन पटक हरेक दिन। मलाई धेरै जसो।
हजुर।
धेरै जसो दुई पटक हरेक दिन।
दुई पटक ठिक छ।
एकदम राम्रो।
तीन पटक धेरै।
कहिले काहीँ, कहिले काहीँ। तीन पटक हरेक दिन। धेरै दाल भात, धेरै दाल भात।
ल, हजुर, इन्जोय गर्नुहोस् है।
ओके।
हातले खाने हो? म हेर्छु है।
किनभने हरेक दिन हातले खान्छु।
ए, के को तरकारी हो?
साग।
साग हो, आहा।
साग र सिमी र आलु।
अर्ग्यानिक साग है।
मलाई या साग, थाहा छैन बोल्छु, तर साग खेतबारीमा।
हजुर।
र हरेक बिहान दिदी र सबै दिदीज साग
टिप्ने।
काट्नुभयो।
साग काट्ने। हजुर। ल, खानुहोस्, खानुहोस्। धेरै खानुहोस् है।
तातो।
ल, तिमी पनि खाऊ है। तिम्रो आज स्कुल छैन?
छैन, एक्जाम दिएर छुट्टी भइसक्यो।
ए, एक्जाम दिएर छुट्टी भएको। जहिले पनि दिदीसँग खान्छौ खाना? कहिलेकाहीँ?
भेट्नै पाउँदैन।
ए, भेट्नै पाउँदैन।
आज मात्रै है।
ए, दिदीलाई फर्स्ट टाइम भेटेको? ए।
अस्तिसम्म लास्ट जाँच थियो।
हजुर, हजुर।
क्लासको अनि हिजोबाट।
ए, एक्जाम कस्तो भयो? एक्जाम राम्रो भयो?
राम्रो।
ए, ल, ल, खाऊ। हामी बरु नेपाली बोल्ने बेला फर्स्ट टाइम भन्छ, उसले पहिलो पटक भन्छ।
पहिलो पटक है, कस्तो शुद्ध बोलेछ उनीहरू है, इङ्ग्लिस।
हाम्रो बरु नेपाली बोल्दा इङ्ग्लिस मिक्स, अहिले नि मिक्स भन्यो नि शब्द है।
इङ्ग्लिस मिक्स हुन्छ। त्यसो।
मिसियो भन्ने।
मिसियो भन्दैन। यिनीहरूको दिमाग कस्तो हुन्छ, एकछिन टिपिहाल्ने क्या है, एक महिना भएर यस्तो राम्रो बोलेछ।
त्यही त। हातले नि कति मजाले खाने रहेछ है।
मजासँग खान आउने रहेछ तपाईँलाई है। दिदीले के पनि बनाएन तरकारी, साग र त्यो बिहान पाहुना थियो, त्यसकै झोल बनाइदिएको।
हजुर, हजुर।
दाल नबनाइकन।
कस्तो छ खाना?
तर मलाई धेरै खुसी लाग्यो।
मिठो छ?
मिठो छ। धेरै मिठो छ। मेरो विचारमा हरेक खाना तान्दिङमा मिठो, एकदम मिठो।
मिठो।
ल, तिमी पनि दिदीसँग नेपाली बोल्दै खाऊ है। ल, हजुरहरू खाना इन्जोय गर्नुहोस् है। फेरि पछि भेटौँला अब। अब मोमो खाने बेलामा भेटौँला है। ल, बाई बाई। ल, तिम्रो रिजल्टको लागि अल the best है। हुन्छ। हस् आमा, म नि तल गएँ है। हाम्रो ब्रेकफास्ट खान गएँ। बुवा, बाई बाई। ल उर्वशी, खाना राम्रोसँग खानुहोस् है।
धन्यवाद।
हस्, बाई बाई।
शुभ दिन।
हस्, शुभ दिन।
नमस्ते अनि जोरले सम्पूर्णलाई मेरो खोक्रो स्वरले।